हिजो हामीले गरेको भन्दाखेरि कहाँ नम्बरसम्म थियो भन्दाखेरि यहाँसम्म गरेको थियौँ। ल, क्वेसन सारौँ, त्यसपछि एन्सरमा हामी जाउँला। ल, what is the percentage of vowel letters in the word GEOMETRY? ल, अब के भनेको छ भन्दाखेरि मलाई पर्सेन्टेज निकाल भवेलको कति हुन्छ त जियोमेट्री भन्ने वर्डमा। ल, भवेल साउन्ड हाम्रो कुन कुन हो त भन्नु त? भवेल साउन्ड हाम्रो कुन कुन हो भन्नु त? कसैलाई थाहा छ? इङ्ग्लिसको भवेल र कन्सोनेन्ट साउन्ड भन्ने हुन्छ हो। भवेल साउन्ड भन्ने के के पर्छ भवेलमा?
AEIOU।
AEIOU पर्छ हो। AEIO बाहेक केमा पर्छ त? कन्सोनेन्टमा पर्छ। अब त्यसैको के भयो त? मलाई पर्सेन्टेज निकाल भनेको छ। अब मलाई के छ त? GEOMETRY, यसमा भवेल कुन कुन छ त? एउटा ई छ हो, एउटा भयो। अर्को ओ छ, दुईटा भयो। अर्को ई छ, तिनवटा भयो हो, तिनवटा भयो। जियोमेट्रीमा कतिवटा छ? तिनवटा छ नि, होइन? छ कि छैन भन्नु त?
छ।
भन्नु छ नि, होइन? ल, यसलाई के गर्नु पर्यो भन्दाखेरि अब पर्सेन्टेज अफ भवेल लेटर निकाल भनेको छ हो। भवेल कतिवटा भयो त मेरो? तिनवटा भयो हो। अनि टोटल कतिवटा छ त? एक, दुई, तिन, चार।
ई जो ई दोहोरिनु हुन्छ सर?
यसमा दोहोरिनुहुन्छ। पर्सेन्टेज निकाल हो नि त, टोटलको निकाल्ने हो नि त, होइन? अनि त्यसपछि टोटल लेटर कतिवटा छ त मेरो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा हो। यो मेरो भनेको भवेल लेटर्स भयो। अनि डिभाइड बाई टोटल गर्ने अनि इन्टु 100% गरिदियो भने पर्सेन्टेजमा गयो। 3/8 इन्टु 100% गर्नु त कति आउँछ होला? गरौँ त कसैले, कति आउँछ भन्नु त, भन्नु कति आउँछ? गरौँ गरौँ। 37.5% हो। चेक गर्नु त कसैले, 37.5% हो।
हो।
ल, के सोधेको थियो त मलाई? भवेल लेटर्स सोधेको थियो। भवेल लेटर्स जियोमेट्रीमा कतिवटा छ भनेर सोध्यो। के गर्यौँ त? यसबाट भोवेल लेटर्स निकाल्यो। त्यसपछि टोटल मैले गने लेटर हो, तिनवटा भोवेल थियो। टोटल लेटर कतिवटा थियो? आठवटा। अनि पर्सेन्टेजमा त्यसलाई के गर्ने त? 100%ले मल्टिप्लाई गऱ्यो भने पर्सेन्टेजमा गयो। टोटल पर्सेन्टेज कति आयो त मेरो? 37.5% आयो। ल, अर्को क्वेसन गरौँ। What percentage of 1 ton is 300 kg? ल, यो क्वेसन हेरौँ अब। 10%, 20%, 30%, D 60%। ल, अब के भनेको छ त मेरो? What percentage of 1 ton is 300 kg भनेको छ। हिजोको जस्तै लेखौँ हामीले, होइन? What पर्सेन्टेजलाई के माने त मैले? एक्स पर्सेन्टेज माने हो। वाटलाई के माने? एक्स माने। पर्सेन्टेज लेखेँ, त्यसपछि अफ लेखेँ हो, 1 टन लेखेँ हो, इज भनेको के त? इक्वल टु लेखेँ, 300 केजी लेखेँ। अब भन्नु त मलाई एक क्विन्टलमा कति केजी हुन्छ भन्नु त? एक क्विन्टलमा कति केजी हुन्छ?
1000।
एक क्विन्टल। अनि एक टनमा थाहा छ कसैलाई?
एक क्विन्टलमा 100 केजी होला।
एक क्विन्टलमा 100 केजी हुन्छ। एक टनमा कति हुन्छ? 1000 केजी हुन्छ।
हो। अब यो दुइटै आउन सक्छ, त्यही भएर याद गरेर राख्ने, एक क्विन्टलमा 100 केजी, एक टनमा 1000 केजी हो। यहाँ मेरो केजी दिइरहेछ, त्यसैले मैले के लग्छु त? 1 टनलाई केमा लग्छु त? 1000 केजीमा लग्छु। X percentage of 1000 KG equals to 300 KG हो। पर्सेन्टेज भनेको डिभाइडेड बाई 100 इन्टु 1000 KG equals to 300 KG हो। केजी केजी काटे, अनि फेरि यो जेरो जेरो दुइटै काटे हो, अनि फेरि यो जेरो जेरो पनि काटे। कति आयो त? एक्स भनेको 30% आयो। ल ल, यसमा कन्फ्युजन छ त कसैलाई? अब भन्नु त, छ त? छैन होला हो। अर्को गरौँ। When article is sold for a price higher than the cost price, there becomes A loss, B CP, C profit, D SP। ल क्वेसन बुझौँ। एउटा के छ त? आर्टिकल छ। When article is sold, sold भनेको के भयो त? एसपी भयो हो। For a price higher, higher भनेको ग्रेटर साइन युज गर्न पाए, हायर देन the के भयो त? कस्ट प्राइस, सिपी भयो। त्यसपछि के हुन्छ त? यो कन्डिसन भइसकेपछि मेरो के हुन्छ भनेको छ त? लस हुन्छ कि सिपी हुन्छ कि प्रफिट हुन्छ कि एसपी हुन्छ? ल कसैले भन्न सक्नुहुन्छ त? कसैले भन्न सक्नुहुन्छ त? के हुन सक्छ? सेलिङ प्राइस यदि कस्ट प्राइस भन्दा धेरै छ भने के हुन्छ त? प्रफिट हुन्छ कि लस हुन्छ? ल हेरौँ, प्रफिट भनेको फर्मुला के हो त मेरो? एसपी माइनस सिपी हो। अब यो फर्मुलाबाट हेर्ने हो भने मेरो एसपी ग्रेटर छ, सिपी कम छ हो। अनि त्यसै गरी लसको फर्मुला हेर्ने हो भने सिपी माइनस एसपी छ। यसमा सिपी ग्रेटर छ र एसपी लेस छ हो। त्यसैले यो कन्डिसनले के सेटिस्फाई गर्यो त मेरो? प्रफिट। ठिक छ। अनि यदि एसपी लेस देन सिपी आएको भए के लेख्थेँ त मैले? लस लेख्थेँ हो। यसमा कन्फ्युजन छ कसैलाई? भन्नु त।
छैन।
ल अर्को क्वेसन लेखौँ। X percent profit means an item costing rupees 100 is sold at A 100 by X, B 100x, C 100 plus X, D 100 minus X। ल प्रफिट पर्सेन्टेजको फर्मुला भन्नु त मलाई कसैले भन्नु त, रूपा भन्नु त कति हो प्रफिट पर्सेन्टेजको formula?
Actual profit by CP into 100%.
Profit by CP into 100% हो। अब हेरौँ, एक्स पर्सेन्ट प्रफिट भनेको छ हो। प्रफिट पर्सेन्ट मलाई कति दियो त? कति दियो? एक्स पर्सेन्ट दियो हो। Means an item costing, costing भनेको के हुन्छ त मेरो? कस्ट प्राइस हुन्छ हो। कति भयो त? रुपिज 100 भयो। Is sold at, sold भनेको के भयो त मेरो? सेलिङ प्राइस पत्ता लगाऊ भनिदियो हो।
अब मसँग प्रफिट पर्सेन्टेजको फर्मुला छ, profit percent equals to profit by CP into 100%। Profit पर्सेन्टको ठाउँमा मैले के हाल्न पाएँ त? एक्स पर्सेन्ट हाल्न पाएँ हो। अनि प्रफिटको फर्मुला भन्नु त बिमलाजी, प्रफिटको फर्मुला भन्नु त।
प्रफिटको भन्नु एकछिन। Tag price minus selling price.
बुझिनँ।
Tag price minus selling price.
Profit भनेको SP minus CP, selling price minus cost price, SP minus CP divide by CP into 100% हो। अनि एसपी त मेरो पत्ता लाउनु पर्ने छ हो, मैले एसपी नै राखेँ हो। सिपी कति दिएको छ? 100 दिएको छ हो, divided by 100 into 100% हो। अब दुइटै साइडको के भयो त? मैले पर्सेन्टेज काटेँ, यो सय सय काटेँ हो, बाँकी के भयो त? X equals to SP minus 100। अब यसबाट एसपीको भ्यालु निकाल्ने हो भने कति आउँछ त? यो माइनस उता गएपछि के हुन्छ? प्लस भइदिन्छ, एक्स प्लस 100 भयो। कति आउने रहेछ त सेलिङ प्राइस? X plus 100। त्यही भएर मेरो कुन भयो त? राइट अप्सन सी भयो। यसमा छ त कन्फ्युजन कसैलाई? भन्नु त।
सर, फेरि भन्नु न माथिदेखि।
अब मेरो क्वेसनको अनुसार प्रफिट पर्सेन्टेज कति दिइरहेछ त? एक्स पर्सेन्ट दिइरहेछ हो। प्रफिट पर्सेन्ट कति दियो मलाई? एक्स पर्सेन्ट दिएको छ। Means an item costing rupees 100, यो भनेको के भयो त? मेरो कस्ट प्राइस भइदियो हो। Is sold at, sold भनेको के भयो त? मेरो सेलिङ प्राइस पत्ता लगाऊ भनिदियो। मसँग के छ त? प्रफिट पर्सेन्टेजको फर्मुला छ, profit percent equals to profit by CP into 100%। Profit पर्सेन्टको ठाउँमा के हालेँ त मैले? एक्स पर्सेन्ट हालेँ हो। प्रफिट भनेको के भयो त मेरो? एसपी माइनस सिपी भयो, यो सिपी जस्ताको त्यस्तै छ, इन्टु 100%, एक्स पर्सेन्ट। त्यसपछि एसपी पत्ता लगाउनु पर्ने छ, मैले एसपी नै राखेँ हो। सिपी भनेको मेरो कति छ त? 100 छ। सिपी भनेको फेरि कति छ? 100 छ, इन्टु 100%। अनि त्यसपछि दुइटै साइडमा के छ त? पर्सेन्ट पर्सेन्ट छ, पर्सेन्ट पर्सेन्ट काट्न पाएँ हो। त्यसपछि यो सय सय माथि तल पनि काट्न पाएँ। यसबाट बाँकी के भइदियो त? X equals to SP minus 100। अब सेलिङ प्राइस मेरो पत्ता लगाउनु पर्ने छ हो। यो माइनस 100 यता आउँदा के हुन्छ त? प्लस 100 हुन्छ, इक्वल्स टु एसपी। यति नै एन्सर हो। बुझ्नुभयो? बुझियो कि बुझिएन?
बुझेँ।
ल, अब अर्को क्वेसन लेखौँ। To calculate simple interest, time must be converted into, एमा छ डे, बीमा छ मन्थ, सीमा छ यर, डीमा छ आवर। ल, टु क्यालकुलेट, यदि मलाई सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्नु छ भने टाइमलाई चाहिँ केमा कन्भर्ट गरिन्छ भनेको छ हो। सिम्पल इन्ट्रेस्टको फर्मुला के त मेरो? पिटिआर ओभर 100 हो। अनि यही टाइमलाई के भनेको छ त? टाइमलाई केमा लग्नुपर्छ भनेको छ। यदि मन्थमा कुनै क्वेसन दिएको छ भने मैले मन्थलाई केमा लग्नुपर्छ त? यरमा लग्नुपर्छ। त्यसै गरी डेमा दिएको छ भने त्यसलाई पनि मैले यरमै लग्छु, अनि आवरमा दिएको छ भने पनि मैले त्यसलाई केमा लग्छु त? यरमै लगेको हुन्छु। त्यसैले यो क्वेसनको एन्सर के भयो त? To calculate simple interest time must be converted into के भयो त? यरमा लग्नुपर्छ। ठिक छ? ठिक छ सबैलाई यो? ठिक छ, ठिक छ। मैले हो। ल, एउटा क्वेसन गरौँ। Riya bought For rupees 350. She sold them for rupees 400. Find the percentage of profit made by Riya. ल अप्सन बी नै गरौँ, यो कति हुन्छ त? Riya bought apples for rupees 350। यो भनेको मेरो कस्ट प्राइस हुन्छ कि सेलिङ प्राइस हुन्छ भन्नु त? भन्नु त कसैले के हुन्छ होला?
Cost price.
हो। Riya bought apples for rupees 350 भनेको के भयो त? किन्ने प्राइस के भयो त? कस्ट प्राइस भइदियो मेरो, हो, रुपिज 350 हो। सी सोल्ड, सोल्ड भनेको के भयो त मेरो? बेच्ने हो। She sold them for rupees 400। त्यसैले सेलिङ प्राइस कति भइदियो त? रुपिज 400 हो। Find the percentage of profit made by Riya. के सोधा रहेछ त? प्रफिट पर्सेन्टेज सोधा रहेछ हो। त्यही हो माथिको फर्मुला लाउने फेरि। प्रफिट पर्सेन्टेज भनेको के हो त? Profit by CP into 100%। ल निकाल्नु त कति आउँछ होला? प्रफिट पर्सेन्टेज निकालेर भन्नु त मलाई कसैले। प्रफिट पर्सेन्टेज निकाल भनेको थियो मलाई हो। प्रफिट भनेको के भयो त मेरो? एसपी माइनस सिपी भयो। फेरि सिपी इन्टु 100% गरेँ। एसपी पनि मेरो दिएको छ 400 हो। सिपी पनि मेरो दिएको छ 350 हो। सिपी फेरि कति भयो त? 350 इन्टु 100% हो। 400 माइनस 350 भनेको 50 divide by 350 into 100%। यति गर्ने हो भने मेरो कति आउँछ त? 14.28% चाहिँ मेरो एन्सर आउने रहेछ। ल यसमा कन्फ्युजन छ त अब कसैलाई? छ त भन्नु त?
छैन।
छैन हो। ल the compound interest on rupees 2560 for 1 year at 12.5% per annum is rupees 220, rupees 230, rupees 240, rupees 320. ल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भन्नु त, अस्ति मैले लेखाइदिएको थिएँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो भन्नु त, भनौ भनौ।
P into 1 plus R by 100 को पावर T minus 1।
हो, P 1 plus R by 100 को पावर टी माइनस 1। यही नै मेरो निकाल भनेको छ त, कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको छ। अन रुपिज 2560 भनेको के भयो त? मेरो प्रिन्सिपल भयो हो। कम्पाउन्ड इन्ट्रेस्ट के को निकाल्ने त? यो पैसाको निकाल भने यो मेरो के भइदियो त? प्रिन्सिपल भइदियो। टाइम कति दिएको छ? 1 इयर दिएको छ हो। त्यसै गरी 12.5% पर एनम भनेको के हो त? मेरो रेट हो, 12.5% हो। अब जस्ट के गर्ने त? भ्यालु पुट गरिदिने, 2560 1 plus 12.5 divide by 100, T भनेको 1 माइनस 1। ल सल्भ गर्नु त कति आउँछ होला यो? सल्भ गर्नु त कति आउँछ? जस्ट सल्भ गर्ने रहेछ, भ्यालु पुट हालेर भ्यालु के त हालेर जस्ट सल्भ गर्ने रहेछ। कति आयो त? रुपिज 320 आउने रहेछ। ल, फर्मुलाहरू टाइमली पढ्नु पर्यो, कण्ठ गर्नु पर्यो फर्मुला हो। ल, अब एउटा युनिटरी मेथडको क्वेसन छ तपाईँलाई। Ram and Shyam together can do a work in 5 days. Ram can do the work alone in 10 days. How many days Shyam take to finish the work alone? यो क्वेसन सोधिरहेको छ, यस्तै क्वेसन सोधिरहेको हुन्छ। अब कसरी निकाल्ने हेरौँ हो। ल, पहिला क्वेसन बुझौँ। Ram and Shyam together can do a work in 5 days. Ram र श्याम मिलेर एउटा काम कति दिनमा सक्ने रहेछ? 15 दिनमा सक्ने रहेछ हो। Ram can do the work alone in 10 days. रामले एक्लैले कति गर्ने रहेछ त? 10 दिनमा सक्ने रहेछ हो। त्यसो भए श्यामले चाहिँ कति दिनमा काम सक्छ भनेर पत्ता लगाऊ भन्यो हो। यहाँ मैले के गर्न पाएँ त भन्दाखेरि Ram and Shyam together can do a work in 5 days. In 5 days Ram plus Shyam can do a work हो। राम र श्यामले एउटा काम कति दिनमा सक्ने रहेछ? 5 दिनमा। अब त्यसको मतलब युनिटरी मेथडमा जहिले केमा लग्नु पर्यो त? 1 डेमा लग्नु पर्यो। त्यसो भए एक दिनमा राम र श्यामले कति काम गर्ने रहेछ? 1 डिभाइडेड बाई 5 वर्क हो। यो अ भन्नु के हो त? 1 हो, 1 वर्क हो। त्यसै गरी रामले एक्लै कति दिनमा सक्ने रहेछ? 10 डेजमा हो। In 10 days Ram can do 1 work हो। In 1 day Ram can do 1 by 10 work. ल, राम र श्यामले गर्ने यति भयो, रामले एक्लैले गर्ने यति भयो। मैले श्यामले गर्नेलाई के मानिदिन्छु त? एक्स डेज मानिदिन्छु हो। In x days Shyam can do 1 work हो। त्यसै गरी इन 1 डेमा श्यामले कति काम सक्छ त? 1 बाई एक्स वर्क। अब हेरौँ राम र श्यामको कति छ त टोटलको? राम र श्यामको टोटलको कति छ? 1 बाई 5 वर्क छ हो। अनि रामको कति छ? 1 बाई 10 छ हो। अनि श्यामको कति छ त? 1 बाई एक्स छ। अब यो जसरी दुईटा जोडेको छ मैले यो दुईटा पनि जोड्न पाएँ हो। इक्वेसन बनाइदिने 1 by 5 equals to 1 by 10 plus 1 by x हो। अब एलसिएम लिने, यो दुईटाको एलसिएम कति आउँछ त? 10x आउँछ। एलसिएम लिइसकेपछि यो 10 र 10 काट्यो, बाँकी भयो एक्स। फेरि यो एक्स र एक्स काट्यो, बाँकी भयो 10। अब क्रस मल्टिप्लिकेसन गरिदिने, 10x equals to 5x plus 50 हो। 10x minus 5x equals to 50, 5x equals to 50 हो। 5x equals to 50, x equals to 50 by 5 भनेको 10, x equals to 10 days. श्यामलाई कति दिन लाग्ने रहेछ त? त्यसो भए 10 दिन लाग्ने रहेछ। ल, छ त यसमा कन्फ्युजन? अब भन्नु त कसैलाई छ त भन्नु त?
Repeat again, sir.
Repeat again. Okay, Ram र श्याम मिलेर काम कति दिनमा सक्ने रहेछ? 5 दिनमा सक्ने रहेछ हो। मैले लेखेँ in 5 days Ram plus Shyam can do one work. A work भनेको एउटा काम हो, त्यसैले मैले 1 लेख्न पाएँ हो। अब युनिटरी मेथड भइसकेपछि हरेक कुरालाई 1 डेमा लगिन्छ, 1 वर्कमा लगिन्छ। त्यही भएर मैले के गरेँ त इन 1 डेमा राम र श्यामले कति काम गर्छ भन्दाखेरि 1/5 वर्क। यो कतिको भयो त? टोटलको भयो हो, टोटलको भयो राम र श्यामको हो। राम र श्यामको टोटलको 1/5 वर्क निकालेँ मैले। त्यसै गरी Ram can do the work alone in 10 days भनेछ। 10 दिनमा रामले कति काम गर्ने रहेछ? एउटा काम गर्ने रहेछ हो। अब रामले एक दिनमा कति काम गर्छ भन्दाखेरि 1/10 वर्क काम गर्छ हो। त्यसो भए श्यामले कति दिनमा सक्छ भनेर निकाल भनिदियो हो। त्यसलाई मैले के माने त? ल श्यामले चाहिँ एक्स डेजमा काम सक्छ भनेर मैले भने हो। In x days Shyam can do a one work. त्यसो भए एक दिनमा श्यामले कति गर्छ त? 1/x work गर्छ। अब राम र श्यामको जोडीको छ हो, मैले रामको निकालेँ श्यामको निकालेँ, यो जोडीमा छ भने मैले यसलाई पनि जोडी बनाउन पाएँ हो। 1/5 बराबर कति त? यो रामको, यो राम प्लस श्यामको, फेरि यो राम, फेरि यो श्यामको, यो दुइटालाई जोडिदिएँ। जोडिसकेपछि के गरेँ त मैले एलसिएम लिएँ यो दुइटाको, 10x LCM भयो हो। अब एलसिएम तपाईँले लिन आउँछ, 10 10 काटिदिने, एक्स बाँकी भयो, फेरि एक्स एक्स काटिदिने, 10 बाँकी भयो हो। त्यसपछि यो दुइटालाई क्रस मल्टिप्लाई गरिदिएँ मैले, 10x बराबर 5 इन्टु एक्स भनेको 5x, 5 10 जा 50। अब यो यता आयो, यो प्लसमा छ भने यहाँ आउँदा के हुन्छ? माइनस हुन्छ। 10x minus 5x भनेको 5x भयो, 5x equals to 50 भयो हो। X equals to 50 by 5 गर्दा कति आयो? 10। त्यसैले श्यामले कति दिनमा काम गर्ने रहेछ? 10 दिनमा काम सक्ने रहेछ। बुझ्नुभयो? बुझ्नुभयो कि नै?
Yes sir.
ए ल, अब एउटा यस्तै क्वेसन दिन्छु, तपाईँहरू आफैले गर्नु पर्यो अहिले तुरुन्तै। ए कसैले मलाई भन्नु त यो 4 2 बाई 3 भनेको कति हुन्छ भन्नु त? यस्तो फ्र्याक्सनमा छ भने मैले के गर्छु भन्नु त?
14/3।
हो, के गर्छु त? यसलाई पहिला के गर्छु त? मल्टिप्लाई गर्छु, त्यसपछि योसँग के गरिदिन्छु त? प्लस गरिदिन्छु। 4 3 जा 12, 12 प्लस 2 डिभाइड बाई 3 गर्छु, 12 2 जा 12 प्लस 2 14 बाई 3 गर्छु। यसमा चाहिँ झुक्किनु भएन हो। हो, यस्तै यस्तै पनि फ्र्याक्सनमा तपाईँलाई अप्सन दिन सक्यो, अप्सन हेर्दा झुक्किनु भएन। त्यही भएर मैले एन्सर के निकालेँ फेरि अप्सन के आयो भनिदिनुहुन्छ, त्यस्तो नगर्ने। A and B together can do a work in 3 days हो। A can do the work in 10 days. How many days? How many days does B take to finish the work alone? ल सबैले फटाफट गरौँ त कति आउँछ? 5 3 बाई 7 आउँछ कि 4 2 बाई 5 आउँछ कि 5 3 बाई 5 आउँछ कि डी 4 2 बाई 7 आउँछ? ल निकालौँ त, सबैले ट्राई गरौँ। माथिको जस्तै हेरौँ हो। ए र बी छ हो। ए र बीले कति दिनमा काम सकाउने रहेछ त? कति दिनमा काम सकाउने रहेछ? 3 दिनमा हो। A and B together can do a work in 3 days हो। ए र बीले, ल सर्टकटमै लेखौँ हो, 3 डेजमा ए र बीले एउटा काम सकाउने रहेछ हो। हो भनौँ, हो कि होइन?
हो।
A and B together can do a work in 3 days. त्यसो भए in one day A and बीको कति भयो त? 1 divided by 3 work हो। फेरि भन्यो A can do the work in 10 days हो। 10 डेजमा एले कति काम सक्ने रहेछ त? एउटा वर्क सक्ने रहेछ, एउटा काम सक्ने रहेछ। त्यसो भए एक दिनमा एले कति काम सक्छ त? 1 divide by 10 work हो। त्यसो भए how many days does B take to finish the work alone? त्यसो भए मैले के माने त? बीको लागि एक्स डेज मानिदिएँ हो। एक्स डेजमा बीले कति काम सक्छ त? एउटा काम सक्छ हो। वान डेमा बीले कति काम सक्छ त? 1 divide by x work हो। मेरो टोटलको कति छ त? 1 बाई 3 छ हो। मैले ए र बीको जोड दिएपछि मेरो एन्सर आउँछ हो। 1 by 3 equals to 1 by 10 plus 1 by x। यो टोटलको ए प्लस बीको भयो हो, यो ए को भयो हो, यो बीको भइदियो हो। अब जस्ट के गर्ने? एलसिएम लिने, इक्वल्स टु 10 एक्स मेरो एलसिएम भयो। 10 10 काटे, बाँकी भयो एक्स। फेरि एक्स एक्स काटे, बाँकी भयो 10। अब जस्ट के गर्ने? क्रस मल्टिप्लिकेसन गरिदिने हो। 10 x into 1 10 x, 3 into x 3 x plus 3 10 जा 30 हो। 10 x minus 3 x भनेको 7 एक्स हुन्छ हो। 7 x equals to 30 or x equals to 30 by 7। अब मेरो अप्सनमा त के छ त? 30 बाई 7 छैन हो। बीले कति दिनमा काम सक्ने रहेछ? 30 बाई 7 डेजमा काम सक्ने रहेछ। अब मेरो अप्सनमा 30 बाई 7 छैन, त्यही भएर मैले सबैलाई चेक गर्नु पर्यो हो। क्रस 7 5 जा 35, 35 प्लस 3 कति भयो त? 38 बाई 7। मतलब यो अप्सन रहेनछ मेरो हो। फेरि 5 4 जा 20, 20 plus 2 22 by 5, यो पनि मेरो एन्सर रहेनछ। 5 5 जा 25, 25 plus 3 28, 28 by 5 पनि मिलेन होइन, 30 बाई 7 चाहियो हो। 7 4 जा 28, 28 plus 2 30, 30 by 7 हो। यो मेरो अप्सन मिल्यो। ल अब भन्नु त कसैलाई अप्सन छ त? के अरे कसैलाई प्रब्लम छ त? अब भन्नु त छ भने भन्नुहोस् कसैलाई।
एन्सर सर, एन्सर त 30/7 आहा, अनि त्यसपछि पछाडि भनेको बुझेन मैले।
मैले के भनेको थिएँ भन्दाखेरि ल 4 2 बाई 7 अप्सनमा दिइरहेछ। यो भनेको फ्र्याक्सन हो। तपाईँ अहिले 10 क्लास पढेको फ्र्याक्सन हुन्छ हो। यसलाई के भनिन्छ त? एउटा यसलाई सिम्पल फ्र्याक्सन भनिन्छ हो। यसलाई के भनिन्छ त? मिक्स्ड फ्र्याक्सन भनेर भनिन्छ हो। मिक्स्ड फ्र्याक्सन भनेर भनिन्छ हो। क्यालकुलेटरमा पनि कहिलेकाहीँ आइरहेको हुन्छ। तपाईँहरूले साइन्टिफिक क्यालकुलेटर अथवा इन्जिनियरिङ क्यालकुलेटर युज गर्ने हो भने हाम्रो एन्सर यतिमा पनि आइरहेको हुन्छ हो। यसको मतलब के हो भन्दाखेरि केही पनि होइन, यसलाई मल्टिप्लाई गर्ने र यसलाई के गर्ने त? जोड दिने मात्रै हो। 7 4 जा कति भयो? 28 भयो हो। यसलाई के गरिदिनु पर्यो त? जोड दिनु पर्यो, divided by 7। 28 plus 2 भनेको कति? 30 बाई 7। यो 30 बाई 7 भन्नु र यो भन्नु एउटै रहेछ, रहेछ कि छैन?
रहेछ।
रहेछ। ल कुरो कहानी मिलाउनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, सानो कुरो हो।
यो
खासै
1 by 3 is equal to त्यहाँदेखि भन्नु न, त्यहाँ मात्र भन्नु, तल पनि बुझेँ, यहाँ चाहिँ के मैले त बुझिनँ।
कता?
यहाँनिर 1 3 is equal to.
अब कहिलेकाहीँ यो पनि सोधिदिन सक्छ, what is the average of 2 को पावर 10 एन्ड 2 को पावर 20? एभरेज हामीले कसरी निकाल्छौँ भन्नु त कसैले मलाई? अब कुनै पनि नम्बरको एभरेज निकाल्नु छ भने मैले के गर्छु? कसैले भन्न सक्नुहुन्छ? भन्नु सक्नु भएन।
ल, मसँग दुईवटा नम्बर छ, एउटा 10 छ, एउटा 20 छ। मलाई यसको एभरेज निकाल्नु पर्छ भने मैले के गर्छु? 10 प्लस 20 गर्छु हो। डिभाइड बाई कतिवटा नम्बर छ त? दुईवटा नम्बर छ। मैले डिभाइड बाई 2 गरिदिन्छु। गर्छु कि गर्दिनँ भन्नु त? एभरेज भनेको के हो? मेरो मिन हो। हो, कुनै पनि नम्बरको मिन अथवा एभरेज निकाल्नु छ भने मैले के गर्छु त? दुईवटा नम्बरलाई जोड्छु। दुईवटा नम्बरलाई जोडिसकेपछि के गर्छु त? जतिवटा नम्बर हुन्छ त्यतिले डिभाइड गरिदिन्छु। अब 10 प्लस, अब तिनवटा नम्बर छ अरे मेरो होइन, 10 20 30 छ भने मैले के गरिदिन्छु त? यो तिनवटालाई जोडिदिन्छु अनि डिभाइड बाई कति गर्छु त? डिभाइड बाई 3 गरिदिन्छु। यही नै मेरो एभरेज हुन्छ हो। त्यसै गरी यो दुईटाको के भन्यो त? मेरो एभरेज निकाल भनिदियो हो। 2 को पावर 10 प्लस 2 को पावर 20 डिभाइड बाई कति गर्न पाएँ त? 2 गर्न पाएँ हो। मसँग दुईटै नम्बर छ, त्यही भएर मैले 2 गर्न पाएँ हो। अब लज अफ इन्डिसेस भन्ने एउटा च्याप्टर थियो हाम्रो 10मा हो। त्यसले के भन्थ्यो भन्दाखेरि एक्सको पावर 2 छ हो, डिभाइडेड बाई एक्सको पावर 1 छ भने यो पावर के हुन्छ त? माथि गइसकेपछि के हुन्छ त? माइनस हुन्छ भनेर भन्थ्यो हो। अनि एक्सको पावर 2 इन्टु एक्सको पावर 1 मल्टिप्लिकेसनको फर्ममा छ भने के गर्थ्यौँ त हामीले? यो पावरलाई के गर्थ्यौँ त? जोड्थ्यौँ। डिभाइडको फर्ममा छ भने के गर्ने? माइनस गर्ने पावरलाई। अनि मल्टिप्लिकेसनको फर्ममा छ भने के गर्ने त? जोड्ने। यो पनि इम्पोर्टेन्ट छ हो, यो कुरा जानिराखौँ। अनि यसलाई के भनिन्छ त हामीले? लज अफ इन्डिसेस भनेर भन्छौँ। अल्जेब्राको च्याप्टरमा अझै प्र्याक्टिस गर्छौँ, यता चाहिँ बुझिराखौँ हो। डिभाइडको फर्ममा छ भने माइनस गर्ने अनि मल्टिप्लिकेसनको फर्ममा छ भने प्लस गरिदिने हो। अब के गर्छु त मैले यसलाई 2 को पावर 10 डिभाइड बाई 2 लेख्न पाउँछु मैले हो। त्यसै गरी 2 को पावर 20 डिभाइड बाई 2 लेख्न पाउँछु हो। अनि 2 को पावर केही पावर छैन भनेको के हो त? 2 को पावर 1 छ हो। यहाँ पनि 2 को पावर 1 छ हो। 2 को पावर 10, यो पावर के गरिदियो त? माथि गइदियो हो, -1 भइदियो। त्यसै गरी 2 को पावर 20 अनि यो पावर माथि गइदियो, कति भइदियो त? -1 भइदियो। 2 अनि 10 माइनस 1 भनेको कति? 9 प्लस 20 माइनस 1 भनेको कति? 19 हो। 2 को पावर 9 प्लस 2 को पावर 19 रहेछ एन्सर। ल, बुझ्नुभयो यो? छ त यसमा केही?
बुझ्यो सर।
हजुर?
बुझ्यो भनेको सर।
ल, एउटा गरौँ फेरि। डिभाइडको भयो, अब मल्टिप्लिकेसनको गर्नुहोस्। What is the multiple of 2 को पावर 10, 2 को पावर 10 एन्ड 2 को पावर 20? ल भन्नु त, यसको एन्सर कति हुन्छ होला? ल, डिभाइड छ भने माइनस हो, मल्टिप्लाई छ भने प्लस। केलाई माइनस र प्लस गर्ने त?
2 को पावर 30।
पावरलाई प्लस र माइनस गर्ने है, पावरलाई प्लस र माइनस गर्ने, अरू केही चिजलाई पावर गर्ने होइन, पावरलाई मात्र गर्ने। अब 4 कति भयो? एन्सर कसले भन्नुभयो?
मैले सर, 2 को पावर।
कति एन्सर भन्नुभयो?
2 को पावर 30।
हो। What is the multiple of 2 को पावर 10 एन्ड 2 को पावर 20? मतलब 2 को पावर 10 इन्टु 2 को पावर 20 हो। के गर्ने त? जस्ट पावरलाई के गर्ने? जोड दिने हो। 10 प्लस 20 भनेको कति त? 2 को पावर 30। ल, छ त यसमा कन्फ्युजन? नहुनु पर्ने हो। ल, अर्को क्वेसन। ल, एउटा क्वेसन लेखौँ। The compound interest on rupees 2560 for 1 year at 12 1/2% Per annum is. ल निकाल्नु त कति आउँछ? कम्पाउन्ड इन्ट्रेस्ट भयो हो, कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड गर्ने। यो मेरो के भइदियो त? रुपिस 2560 के भइदियो त मेरो? भन्नु त के भइदियो? प्रिन्सिपल भयो कि टाइम भयो कि इन्ट्रेस्ट भयो कि के भयो भन्नु त कसैले? ल रूपाले भन्नु त कति हो? प्रिन्सिपल भयो हो, प्रिन्सिपल रुपिस 2560 भयो हो। टाइम भनेको कति भयो? 1 इयर भयो। अनि रेट भनेको कति दिइरहेछ? 12 1/2% दिइरहेछ। अब यो भनेको कति पर्सेन्ट हो मलाई भन्नु त कसैले? 12 1/2 भनेको कति पर्सेन्ट हो?
13 upon 2।
कति? 12 2 जा 24 Plus
25।
12.5।
1 divide by 2, 25 by 2, 25 by 2 भनेको कति त? 12.5% हो। हो, यही नै बुझाउन मात्र खोजेको हो। कम्पाउन्ड इन्ट्रेस्टको मसँग फर्मुला छ P 1 plus R by 100को power T minus 1। ल निकाल्नु त कसैले सल्भ गरेर कति आउँछ त यसको एन्सर? हो, यसको पनि रुपिस 320 आउँछ होला। चेक गर्नु त, रुपिस 320 आउँछ?
हजुर सर।
ल ल ठिक छ। एउटा मिठो क्वेसन छ, त्यो गरौँ होइन। If A apples cost C paisa, how many apples can be bought? यो पिसिएलमा धेरै नै चोटि सोधेको क्वेसन हो है, यो एकदम फेमस छ यो क्वेसन पिसिएलको। 100 AD by C, B, C divide by 100 AD, सीमा फेरि 100 D by AC, डीमा फेरि AD by 100 C. ल क्वेसन बुझौँ हो। If A apple cost C पैसा हो, ए एप्पल चाहिँ ए एप्पलको कति रहेछ त? ए एप्पलको प्राइस कति रहेछ त? सी पैसा भनेर दिएको रहेछ हो। ए एप्पलको कस्ट कति लाग्ने रहेछ त? सी पैसा लाग्ने रहेछ। त्यसो भए how many apples can be bought for D rupees? त्यसो भए कतिवटा एप्पल किन्न सकिन्छ डी रुपैयाँको भनेको छ हो। अब हेरौँ के गर्न सकिन्छ यसलाई। ए एप्पलको सी पैसा लाग्छ भने वान एप्पलको कति लाग्छ त? सी बाई ए पैसा लाग्छ। ल यतिमा कन्फ्युजन छ त कसैलाई भन्नु त? ए एप्पलको सी पैसा लाग्छ भने एउटा एप्पलको सी बाई ए पैसा लाग्छ, लाग्छ? ल विमलै तपाईँ नै भन्दै जानु त, अरूले बोल्दैनन्, तपाईँ नै भन्नु। बुझ्नुभयो यो?
त्यहाँसम्म त बुझेँ।
ल अनि मेरो एन्सर केमा सोधेको छ त? रुपिजमा सोधेको छ हो। 1 रुपी बराबर कति पैसा हो? 1 रुपी बराबर कति पैसा हो? कति पैसा हो? 100 पैसा हो नि। 1 रुपी बराबर 100 पैसा हो।
हजुर।
हो। त्यसो भए 100 पैसा बराबर कति रुपियाँ हुन्छ? 1 रुपियाँ हुन्छ हो। अनि 1 पैसा बराबर कति रुपियाँ हुन्छ त? 1/100 रुपी हुन्छ।
ल, यतिमा कन्फ्युजन छ त? छैन हो। एक एप्पल बराबर सी बाई ए पैसा भन्यो हो। त्यसो भए एक एप्पल बराबर मैले पैसालाई रुपीमा लग्ने हो भने, पैसालाई रुपीमा लग्ने हो भने डिभाइड बाई कति गर्नुपर्ने रहेछ त? मैले 100ले डिभाइड गर्नु पर्ने रहेछ। C by A divided by 100 rupee. ल, यतिसम्म कन्फ्युजन छ त? छ त? छैन हो। One apple equals to C by A हो, इन्टु यसको मुनि वान छ, 1 डिभाइड बाई 100 रुपी भयो हो। यो जस्ट के गरेको त मैले फ्र्याक्सनलाई सल्भ गरेको हो। वान एप्पल बराबर कति भइदियो त? C divided by 100 A rupee भइदियो हो। हो, सी बाई 100 ए रुपीले कतिवटा एप्पल किन्न पाएँ त मैले? एउटा एप्पल किन्न पाएँ हो। मैले किन गरेँ भन्दाखेरि डी रुपिजमा चाहिँ कतिवटा एप्पल किन्न पाइन्छ भनेको छ हो। सी बाई ए रुपीमा एउटा एप्पल किन्न पाइन्छ भने एक रुपियाँमा कति एप्पल किन्न पाइन्छ त? 1 divided by C by 100 A apple हो। अब फेरि यसलाई सल्भ गरेँ हो। वान केही छैन भनेको वान छ, 1 divide by 100 into 100 A by C apple हो। वान रुपी बराबर कति त? One in by one into 100 by AC हो। त्यसो भए डी रुपियाँमा कति एप्पल आउँछ त? मल्टिप्लाई गरिदिने, 1 into 100 A divide by C into D apple हो। 100 100 into 100 A into D into one कति हुन्छ त? 100 AD divide by C apple हो। डी रुपी बराबर कति एप्पल रहेछ त? 100 AD by C apple. यो एक्जाममा सोधेको क्वेसन हो। ल, यसमा कन्फ्युजन छ त कसैलाई? भन्नु त फेरि। छ? छ कसैलाई कन्फ्युजन यसमा?
सर, अलि उँभो सारिदिनु त एकचोटि।
हो, यो फेरि भिडियो हेर्ने है, एकदम मजाले।